स्टक आइडिया युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदा चाहिँ तपाईँहरूका जिज्ञासाहरूको प्रतिक्रियाको साथमा उपस्थित छु। ढिला नगरिकन तपाईँहरूका जिज्ञासाहरू समेट्न थाल्छु। फर्स्ट भ्युवर, एचआरएल र आइएलआईमा कुन बेस्ट होला भन्नुभएको छ। यस्तो छ, यो फेरि दुईटा डिफ्रेन्ट सेक्टरहरू हो होइन। एचआरएल र आइएमई लाइफ इन्सुरेन्सलाई तुलना गर्नु चाहिँ मिल्दैन, किनभने एउटा रिइन्सुरेन्स हो, एउटा इन्सुरेन्स लाइफ इन्सुरेन्स हो होइन। अब यसमा चाहिँ लङ टर्ममा हेर्नुहुन्छ भने होइन, अलिक धेरै लामो समय 8-10 वर्षमा हेर्नुहुन्छ भने यो स्कोप चाहिँ जे भए पनि रिइन्सुरेन्सको चाहिँ व्यापक हुन्छ होइन। त्यस कारणले चाहिँ मलाई सोध्नुहुन्छ भने अथवा अहिले तपाईँले कुन रोज्नुहुन्छ, तपाईँ सर्ट टर्म ट्रेड गर्न चाहनुहुन्छ भने अलिक छोटो स्विङ चाहिँ आइएमई लाइफले जित्ला होइन, छिटो बढ्ने सम्भावना रहला एउटा निश्चित बिन्दुसम्म। तर लामो यात्रा तय गर्ने भनेको चाहिँ एचआरएलले हो भन्ने चाहिँ मलाई लाग्छ है। अब डिसिजन चाहिँ तपाईँले लिने। नमस्कार सर, हजुरको भोइस साह्रै मिठो लाग्छ। बिपिसिएल के गर्ने होला? सोल्डर होल्ड अनि प्रभु 1100 किता 154मा किनेको कति टार्गेट गर्ने होला भन्नुभएको छ। बिपिसिएल र प्रभुको कुरा छ। बिपिसिएल हेरौँ। बिपिसिएलमा अहिले 229, सरी 299मा कारोबार चलिरहेको छ। यो कम्पनी चाहिँ यो लाइनमा भएको यति धेरै समय भयो कि मलाई लाग्छ यदि यो कम्पनी किनेर बस्नुभएको कुनै लगानीकर्ता हुनुहुन्छ भने उहाँहरू निकै प्यानिक भइसक्नुभयो। धेरै लामो समय भयो 300को लाइनमा खेल्न थालेको, बढ्नै सक्दैन है। मैले चाहिँ अब इन्भेस्टमेन्टको लागि चाहिँ ठिकै हो, तर ट्रेडर हो तपाईँ भने ट्रेडको लागि किन्नुभएको थियो भने मैले यसबाट एक्जिट भएर अलिकति हाई बेटा स्टकतिर लाग्नुहोस् भन्ने सुझाव चाहिँ दिन्छु है। इन्भेस्टर हो भने चाहिँ इन्भेस्ट गर्दा हुन्छ, 8-10% लाभांश यसले हरेक वर्ष दिने नै गर्छ है त। अर्को सोध्नु भएको छ प्रभु ब्याङ्कको टार्गेटको कुरा गर्नुभएको छ। प्रभु ब्याङ्क 154मा किन्नु भएको, आजको दिनमा 152 छ। ल, हजुरले किन्नु भएको 154मा र 152मा चलिरहेको छ। यसले भनौँ न यसको टार्गेट नै 154 थियो। तपाईँले चाहिँ एउटा रेसिस्टेन्स एरिया नियरमा बाई गर्नुभएको छ होइन। अब ठिक छ, अहिले त होल्ड गर्नुहोस्, बिस्तारै अकुमुलेसन सुरु भएको छ। अब बिस्तारै चाहिँ सामान्य करेक्सन भएर यात्रा चाहिँ माथितिर हुन्छ। तपाईँले कमसेकम पनि 200सम्म नपुगुन्जेल चाहिँ त्यति हतार नगर्नु पर्ला भन्ने मलाई लाग्छ है। यद्यपि त्यो बिचमा दुई तिनचोटि करेक्सन आउँछ। अब यसपछि यो करेक्सन सकाएपछि 172 जतिको लेभलमा 70देखि 80को लेभलबाट सामान्य करेक्सन आउन सक्छ, त्यसपछि 300। यस्तो कम्पनी किन्नेमा पक्कै पनि धैर्यता छ भन्ने लाग्छ होइन। अलिकति सप्लाई बेसी भएका बिस्तारै बढ्ने कम्पनी किन्ने साथीहरूले चाहिँ म धैर्यता राख्छु भनेर नै बाई गर्नु होला भन्ने चाहिँ लाग्छ। नेपाल ब्याङ्क लिमिटेड र एनआइएमबी भन्नुभएको छ। यो नेपाल ब्याङ्क लिमिटेड अन्डर भ्यालुड थियो होइन, राम्रो बढ्यो पनि, ठ्याक्कै रेसिस्टेन्स एरियामा गयो 212। यहाँबाट एउटा करेक्सन आउन सक्छ 200सम्मको, पहिलो करेक्सन 200, त्यहाँबाट नै फर्किन्छ भन्ने मलाई लाग्छ। 200 आयो भने रिएड गर्ने बारेमा नै सोच्दा हुन्छ, यसलाई होल्ड नै गर्नुभयो हुन्छ। अब एकदमै सर्ट टर्म ट्रेडर हो भने चाहिँ प्रफिट बुक गरेर फेरि तल कुर्दा भयो। अर्को छ एनआइएमबी भन्नुभएको छ। एनआइएमबीमा 169मा बजारमा मूल्य छ, 175को रेसिस्टेन्स हो, ठ्याक्कै त्यहीँ रेसिस्टेन्सलाई टच गरेर करेक्सन दियो, एक दिन करेक्सन भयो फेरि बढ्ने प्रयास गर्यो। यसमा धेरै करेक्सन आइहाल्यो भने 159 हो, त्यो लेभलमा आउँछ भने तपाईँले रिएड गर्नुभयो हुन्छ है। अन्यथा छ भने होल्ड गर्नुहोस्। अब यो 15-20 रुपियाँमा बेच्ने होइन, अलिकति कमसेकम एउटा राम्रो स्विङ जान पाओस्। यसको यो जुन एउटा 178, 79, 80 भनौँ न 180 जतिको लेभल चाहिँ यसको यस्तो स्ट्रङ रेसिस्टेन्स एरिया हो भने यसलाई तोड्यो भने चाहिँ यसमा एकदमै राम्रो मोमेन्टम सुरु हुन्छ है। नमस्कार सर भन्नुभएको छ, नमस्कार। यो भिडियो is unwanted noise भन्नुभएको छ। यो मेरो ल्यापटपको प्रोसेसर कहिलेकाहीँ एकदमै तातेर साउन्ड आउने गर्छ, यसको लागि चाहिँ क्षमा प्रार्थी छु। महालक्ष्मी विकास ब्याङ्कको के छ के हुन्छ भन्नुभएको छ। एमएलबिएल महालक्ष्मी विकास ब्याङ्क साइडवेजमा छ, बाई गर्ने जोनमा छ अहिले, त्यसरी बुझ्नुहोस् है। 317देखि 350 यो साइडवेज लेभल हो, यहाँ तलमाथि गर्ला, तर यसमा र्याली चाहिँ जब 350लाई तोड्छ अनि बल्ल आउने गर्छ। सो अहिले चाहिँ होल्ड हो, अथवा रिएड गर्ने सोच्नु भएको छ भने 319देखि 330 भित्र रिएड गर्नुभयो हुन्छ।
रिडीको लङ टर्मको लागि कस्तो होला? I think त्यति बेटर हुँदैन है, किनभने अहिले चाहिँ यसको रिपोर्ट खासै राम्रो छैन होइन, सप्लाई एकदम बेसी भइसक्यो। अब अहिले बिस्तारै पछिल्लो समय केही बाई त देखिएको छ, सस्टेन भएको छैन होइन। मैले त्यति रिकमेन्ड गरिनँ। अलिक कम सप्लाई भएकातर्फ हेर्नुहोस् र अलिकति इपिएस पोजिटिभ भएका, नेटवर्क राम्रो भएका कम्पनीतिर हेर्नुहोस् भन्ने लाग्छ। लङ टर्मको लागि यदि हाइड्रोमै जाने हो भने चाहिँ तपाईँले वाचेसमै राख्न सक्नुहुन्छ। सिएचसिएल छँदैछ होइन, राम्रो फन्डामेन्टल भएको। अघि साथीहरूले भन्नुभएको बिपिसिएल पनि छ, एसएचपिसी छ होइन, रुरु छ, करेक्सन पछि तपाईँ हेर्न सक्नुहुन्छ यस्तो इपिएसहरू पोजिटिभ भएकोमा। अनि अर्को चाहिँ युएमआरएच भन्ने एउटा कम्पनी छ पोजिटिभ इपिएस भएकोमा। माउन्टेन एनर्जी पनि राम्रो कम्पनी छ होइन, करेक्सन आएको बेलामा। यस्ता कम्पनी लिनुहोस् तपाईँ इन्भेस्टमेन्टको लागि हो भने चाहिँ केही लाभांश दिन सक्नेमा इन्भेस्ट गर्ने हो। शुभ बिहानी सर भन्नुभएको छ, नमस्कार। एसपिएचएल टार्गेट सर भन्नुभएको छ। एसपिएचएलको टार्गेट सयपत्री हाइड्रो पावरको कुरा छ। एसपिएचएल ठ्याक्कै एउटा रेसिस्टेन्स एरियामा छ, यसलाई ब्रेक दियो भने यसपछिको टार्गेट भनेको तपाईँको 530 जति हुन जान्छ है। इपिएस पोजिटिभ र नेटवर्थ 191, नेटवर्क 91 मात्रै भएको यो कम्पनी 6 लाख मात्रै कि त सप्लाई हो यसको। अनि यसको चाहिँ तपाईँको लकिङ खोल्ने पिरियड चाहिँ 2025 को 8 महिना 9 तारिकमा छ भनेपछि लकिङको एङ्गलबाट पनि खासै डराउनु चाहिँ परेन यो कम्पनीमा है। एनआइएल बाई एन्ड होल्ड भन्नुहुन्छ। एनआइएल चाहिँ लङ टर्मको लागि बेस्ट कम्पनी मान्छु मैले। 800 नियर क्याच गर्न मिल्छ भनेको छ, 803मा फेरि पनि आइपुगेको छ। तपाईँले 800 यो लेभल बनाउनु, 783देखि 800को बिचमा यसलाई बाई गर्नुभए हुन्छ। होल्ड अहिले चाहिँ छ भने होल्ड नै गर्ने हो। सर जिएचएल 165मा किनेको थिएँ, 10% लस छ, 1100 किता छ, के गर्ने सर, प्रफिट हुन्छ कि भनेर किनेको छु, के गर्नु भनिदिनु पर्यो भन्नुभएको छ। जिएचएल घलेम्दी हाइड्रो पावरमा एकदम टु मच सप्लाई छ। अब तपाईँ ट्रेडर हो भने चाहिँ 50% सेल आउट गरेर फ्लक्चुएसन आइरहने खालको कम्पनीमा सिफ्ट गरेर ट्रेड गर्नुहोस् भन्ने सल्लाह दिएँ है। पक्कै पनि ट्रेडर हो तपाईँ, किनभने यो कम्पनी किन्नु भएको छ। युपिसिएल के होला हेरिदिनु न सर भन्नुभएको छ। युपिसिएल 192सम्म आउला अथवा बढीमा चाहिँ 185सम्म आउला। कम्पनी त्यति नराम्रो चाहिँ होइन है। यो चाहिँ 4को इपिएस 106 नेटवर्क, अलिकति सप्लाई 2 करोड 28 लाख किता, अलिकति सप्लाई बढी हो। यो लेभलहरूबाट बढ्ला। अब तपाईँसँग छ भने होल्ड नै गर्ने बेला हो भन्ने लाग्छ मलाई चाहिँ है। जिबिएलबिएस बाई गर्दा कस्तो होला भन्नुभएको छ। जिबिएलबिएस ग्रामीण विकास लघुवित्त बाई गर्दा अहिले चाहिँ वेट गर्नुहोस्, एक दुई दिन करेक्सन चलिरहेको छ। यस्तो ठाडो फल भइरहेको बेला चाहिँ बाई गर्ने होइन। यद्यपि भोल्युम चाहिँ खासै आएको छैन करेक्सनमा होइन, त्यति धेरै करेक्सन चाहिँ नजाला। तर तपाईँले अहिले तत्कालको लागि चाहिँ यसको कहाँनिर वेट गर्नुहोस् भने यसले चाहिँ एउटा रेसिस्टेन्स एरिया छ नि, त्यहाँनिर चाहिँ ब्रेकडाउन दिएको छ क्या। अब यहीँबाट विथ भोल्युम इन्क्रिज हुने कोसिस नगर्दासम्म तपाईँ बाई गर्नु परेन यसलाई होइन। 775, 757मा छ, 760को लेभलमा चाहिँ एउटा सरी माथि नै रहेछ, हामी पार्सियल्ली एड गर्न सकिने जोनमा रहेछ है त। ल तपाईँले पार्सियल्ली यो लेभलमा लिन सक्नुभयो। अनि 690, सरी 690को लेभलमा पार्सियल्ली गरी यो दुईवटा जोनहरूमा चाहिँ त्यो पार्सियल्ली लिनुहोला। यहाँबाट पोजिटिभ रियाक्सन आउन थाल्यो, विथ भोल्युम इन्क्रिज हुन थाल्यो भने चाहिँ इन्ट्री गर्न सक्नुहुन्छ, होइन भने करेक्सन सकिन दिनुहोस् भन्ने मात्रै मेरो सुझाव हो। कम्पनी फन्डामेन्टल चाहिँ बेटर नै हो। 29,48,000 किता सप्लाई भएको यो कम्पनीको इपिएस 28, वितरणयोग्य मुनाफा 15 र 228को नेटवर्थ छ। एनपिएल चाहिँ 6.98 छ है। Not bad, company राम्रो छ। त्यसै गरी जिएमएफबिएस एनालाइसिस भन्नुभएको छ। जिएमएफबिएस गणपति लघुवित्त सप्लाई कम भएको, इपिएस पोजिटिभ भएको कम्पनी हो यो है। स्ट्रङ त्यति धेरै स्ट्रङ मान्न सकिँदैन, तर सप्लाई जम्मा 4,85,000 किता भएकोले ट्रेडरहरूले एकदमै चलाइरहने खालको कम्पनी हो। 1237 यो पहिलो सपोर्ट हो, यहाँ फर्स्ट बाई गर्न मिल्ने लेभल। 1134 यो दोस्रो, 901 71 तेस्रो सपोर्ट जोन हो। अब यहाँबाट विथ भोल्युम इन्क्रिज हुन खोजिरहेको छ होइन। आगामी दिनमा यो ग्रिन क्यान्डलभन्दा माथितिर क्लोजिङ दिन्छ भने तपाईँले नयाँ हाईको लागि सर्ट टर्म ट्रेडको लागि बाई गर्न मिल्छ। धेरै बढिसकेको छ, अल टाइम हाईको नियर पनि छ, त्यस कारण एकदम हाइली अलर्ट भएर मात्रै ट्रेडको लागि मात्रै इन्ट्री गर्नु होला है त। मर्निङ भन्नुभएको छ, नमस्कार। जीबीएलबीएस नेक्स्ट टार्गेट भन्नुभएको छ। ग्रामीण अघि मैले भनिसकेँ। अप्पर 497 डब्लुएससी छ, के गर्ने होला? अप्परको पनि ठ्याक्कै त्यो घलेम्नी जस्तै हो है। अब ट्रेडको एङ्गलबाट जानुहुन्छ भने सप्लाई बेसी छ, अनि इन्भेस्टमेन्टको एङ्गलबाट जानुहुन्छ भने अब 2-4 वर्ष केही पनि दिन सक्ने क्षमता छैन, त्यसकारण मैले रिकमेन्ड गर्दिनँ। 21 करोड भनेको थोरै हो किता, हेर्नुहोस् त, यति किता उठाउनु त ठुलै पुँजी चाहिन्छ होइन। इपिएस नेगेटिभ छ, 63 मात्रै नेटवर्क छ। अब तपाईँसँग छ भने त्यही हो, 50% सेल गर्ने, अर्कोमा ट्रेड गर्ने, निस्किने गर्नु नै बढी बुद्धिमानी होला है। 497को डब्लुएससी भनेपछि त तपाईँले क्याच गर्न निकै गाह्रो तपाईँको ठाउँमा पुग्न। नमस्ते सर, ट्रेडको लागि 4 2 4 5वटा कम्पनी भनिदिनुहोस् न सर्ट टर्मको लागि भन्नुभएको छ। ट्रेडको लागि, सर्ट टर्म ट्रेडको लागि भन्छु है। एउटा बिडिसी, यो तपाईँको सप्लाई कम भएकोमा सस्तो छ, 375 छ, सप्लाई 10,88,000 किता मात्रै छ। यो लेभलको सप्लाई भएको कम्पनी यो लेभलमा भएको दुईवटा मात्रै छ, एउटा बिडिसी यो वाचलिस्टमा राख्नुहोस्, अर्को चाहिँ यो एमसिएचएल भन्ने कम्पनी छ है, 384मा छ, यसको पनि सप्लाई 10,35,000 यसरी 10,85,000 हो। दुवैको तत्काल प्रमोटरको लकिङ खुल्ने सम्भावना छैन, टाढै छ। 26को 4 महिना 12मा एमसिएचएलको, बिडिसीको पनि 26मै छ, भनेपछि त्यसको एङ्गलबाट पनि डराउनु परेन है। यो दुईवटा तपाईँले 4-5वटा भन्नुभएको छ, हाइड्रोबाट तपाईँलाई 2-4वटा दिइहाल्छु। एसजिएचसी भन्ने कम्पनी छ, तपाईँले वाचलिस्टमा राख्न सक्नुहुन्छ, 323मा छ, पछिल्लो समय राम्रो बाई देखिएको छ यसमा पनि तपाईँले बाई गर्न मिल्छ है। 400देखि 400 कमसेकम टार्गेट, अलिक पोजिसनल बन्नुहोस् यसमा चाहिँ, किनभने यो धेरै लामो समयदेखि एउटै जोनमा बसेको छ, यस्ताको ब्रेकआउट भनेको अलि लामो यात्रा हुन्छ। यो 15-20 रुपियाँ फाइदामा चाहिँ प्रफिट बुक गरिरहनु परेन। यो कम्पनी भयो है। त्यसपछि तपाईँले लाइफ इन्सुरेन्सबाट पिएमएलाई हेर्न सक्नुहुन्छ है, 500को नियर तपाईँले क्याच गर्दा हुन्छ यो कम्पनीलाई, सप्लाई कम भएको लाइफ इन्सुरेन्स मध्येबाट। युएआइएल छ, करेक्सन सकिन दिनुहोस्, 60को लेभलसम्म आउला, 560 बढीमा है, नत्र माथि माथिबाटै फर्किन सक्ला। यो कम्पनी पनि राम्रो छ। अर्को सस्तो नन लाइफमा एसजिआइसी छ तपाईँलाई ट्रेडको लागि है। यति 4-5वटा कम्पनी भने, हाइड्रोबाट 2-3वटा भने, नन लाइफबाट लाइफबाट पनि पाउनुभयो। अब आरएसटिसी हेर्न सक्नुहुन्छ तपाईँले, यो लेभल 643मा स्ट्रङ सपोर्ट छ, त्यहाँसम्म नआउन पनि सक्छ, यतै कतैबाट विथ भोल्युम इन्क्रिज हुन थाल्यो भने तपाईँ लिन सक्नुहुन्छ। 670को लेभलमा आइसक्यो, अब तपाईँको 813सम्म पुगेर फर्केको कम्पनी हो, कम्पनी स्ट्रङ छ यो पनि है। अर्को मेरो माइक्रो फाइनेन्स पनि हेर्न सक्नुहुन्छ हजुरले, सस्तोबाट खासै घटेको छैन, 657सम्म करेक्सन दिन सक्छ, यता आयो भने बाई गर्ने बेला हुन्छ। यही कम्पनी वाचलिस्टमा राख्नुभयो हुन्छ। कुन सेक्टरबाट कुन स्क्रिप्टमा सिप गर्न उपयुक्त देखिन्छ सर भन्नुभएको छ। सेक्टर अनुसार तपाईँ सिपको लागि उपयुक्त कम्पनीहरू, जस्तो अहिलेको अवस्थामा चाहिँ यो कमर्सियल ब्याङ्कबाट सानीमा, मैले हिजो पनि भनेको थिएँ होइन, सानीमा, त्यसपछि गएर एनआइसी एसियामा पनि गर्दा हुन्छ होइन, अहिले रिपोर्ट नराम्रो छ भनेर भएन, एनआइसी एसिया भयो, त्यसपछि गएर तपाईँको स्ट्यान्डर्ड चार्टर ब्याङ्क पनि राम्रो देखिएको छ। त्यसै लाइफ इन्सुरेन्सबाट चाहिँ लाइफ इन्सुरेन्सबाट चाहिँ IOME life insurance, citizen life insurance होइन, त्यसै गरी तपाईँको आरएनएलआई, सिएलआई, जसमा गर्दा पनि हुन्छ कि राम्रो राम्रो कम्पनीहरू छन् सबै। तपाईँले चाहिँ हरेक सेक्टरबाट कम्पनी सिलेक्सन गरेर सिप गर्न सक्नुहुन्छ है। अनि विकास ब्याङ्कबाट राम्रो मध्येका एलएलबिएल, त्यसपछि गएर तपाईँको साइन रेसुङ्गा, गरिमा विकास ब्याङ्क होइन, महालक्ष्मी पनि ठिकै छ, मुक्तिनाथ पनि राम्रो छ, जस्ता कम्पनीमा तपाईँले गर्न सक्नुहुन्छ। नन लाइफबाट युआइएल भनिहालेँ, अनि एनआइएल राम्रो छ, एसआइसिएल राम्रो छ, शिखर इन्सुरेन्स लगायतका कम्पनीमा तपाईँ गर्न सक्नुहुन्छ। बिएचडिसीको नयाँ बाइङ पोइन्ट्स, बिएचडिसी तपाईँले प्रफिट बुक गर्नुभयो, त्यसो भएपछि तपाईँ त लामो समयदेखि बिएचडिसीमा ट्रेड गरिरहनुहुन्छ होइन। अब तपाईँले नयाँ बाइको लागि एकचोटि प्रफिट बुक गर्नुभयो, नयाँ बाइको लागि कमसेकम पनि तपाईँ रोक्नुपर्ने हुन्छ 517देखि 495को लेभलमा आउन सक्छ। अब है मैले लामो समयको साइडवेजपछि ब्रेकआउट हुन्छ भनेको थिएँ नि त, ब्रेकआउट भएर माथि गएको छ।
अब रिटेस्ट गर्न आउला अलिकति तलसम्म, अनि फेरि माथिल्लो यात्रा हुनसक्छ, किनभने यो स्ट्रङ कम्पनी हो। सर नमस्कार, एनबिएल 560 को बाई छ, पुरानो स्टप लस गरिएन, अब धेरै घाटा छ, अब यहाँ नेपाल ब्याङ्क लिमिटेड नै एसआइपी गर्दा कस्तो होला? पर मन्थ 10-10 किता किन्दा पछि सेल गर्दा रेट कसरी मिल्छ? एकदम हुन्छ, तपाईँले नेपाल ब्याङ्क लिमिटेडमा मजाले गर्न मिल्छ। तर 10 किता चाहिँ अहिले यति सस्तो कम्पनीलाई 10 किता होइन, कमसेकम 30-40 किता चाहिँ किन्ने प्रयास गर्नुहोस् भन्ने चाहिँ सुझाव मेरो है। गर्न मिल्छ, कम्पनी राम्रो छ। टिएसएचएल 518 को बाई छ, के गर्ने होला भन्नुभएको छ। टिएसएचएल 3 स्टार हाइड्रो पावर 514 बाई नै छ, ठिकै छ, यसलाई होल्ड गर्नुहोस् होइन। अहिले 565लाई ब्रेक दियो भने चाहिँ यसले नयाँ हाई बनाउँछ। यसमा चाहिँ हामीले लकिङ खुल्ने पिरियड चाहिँ ख्याल गर्नुपर्छ है। 7,39,000 किता सप्लाई कम छ, 26 को 7 महिना 4 तारिकमा यसको लकिङ खुल्छ भने चाहिँ 3 स्टारलाई मजाले होल्ड गर्नुभयो हुन्छ, डराउनु पर्दैन अहिलेलाई, बढेको छैन खासै। यहाँनिर जोडौँ साथीहरूलाई, च्यानल मनपर्छ, यस्तै खालको जानकारी मनपर्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। साथै हामीसँग सामाजिक सल्लाह फेसबुकमा जोडिन चाहनुहुन्छ भने स्टक आइडियाज भन्ने फेसबुक आइडी छ, त्यसमा रिक्वेस्ट पठाउन सक्नुहुन्छ। हाम्रो गाइडेन्स ग्रुप छ, पेड ग्रुप, जोइन हुन चाहनुहुन्छ भने यहाँ रिक्वेस्ट पठाएर तपाईँले जानकारी गराउन सक्नुहुन्छ। हाम्रो सर्भिसको बारेमा जानकारी गराउँछौँ, चित्त बुझ्यो भने चाहिँ तपाईँ हामी सहयात्रा गर्न सक्छौँ है त। त्यसै गरी यो भिडियोको डिस्क्रिप्सनको अन्तिममा मैले लिङ्क राखिदिएको छु फेसबुक आइडीको। गुड मर्निङ सर, SPL लिँदा कस्तो होला? मैले वाचेसमा पनि राखिदिएको कम्पनी हो एसपिएल, तपाईँले लिन मिल्छ यसलाई। ल 700 को जोन, अब ठ्याक्कै रेसिस्टेन्स एरिया छ है, यसलाई ब्रेकआउट दियो भने लिनु होला खास भन्दाखेरि होइन, ब्रेकआउट दियो भने नयाँ हाई राम्रै बनाउन सक्छ। अहिले रेसिस्टेन्स एरियामा ठ्याक्कै पुग्यो, तल्लो जोनमा बाई गर्नुभएको थियो भने यहाँनिर अलिकति प्रफिट बुक गर्न सक्छन् क्या। जस्तो तपाईँको 626मा किनेको त राम्रै फाइदा भइसक्यो, उनीहरूले प्रफिट बुक गर्दा कहिलेकाहीँ तलतिर आउन सक्छ, 667सम्म पनि झर्न सक्छ। त्यो भयो भने चाहिँ यो जोनमा तपाईँले लिन मिल्यो होइन भने यसलाई ब्रेकआउट दिएर सस्टेन हुन थाल्यो भने चाहिँ तपाईँले लिनुभयो हुन्छ। ट्रेडको लागि एकदम राम्रो कम्पनी हो, किनभने सप्लाई एकदम कम छ, जम्मा 4 लाख किता हो, तर यसको फन्डामेन्टल अवस्था त्यति धेरै राम्रो भएर लाभांश दिन सक्ने क्षमता चाहिँ होइन है। त्यो कुरा चाहिँ तपाईँलाई सचेत बनाएँ मैले। डोर्दी र बिएफसी राम्रोसँग हेरिदिनुहोस् भन्नुभएको छ। डोर्दीको कुरा गर्दाखेरि अहिले एक दुई दिन चाहिँ वेट एन्ड सी गर्नुहोस् है। डोर्दीलाई चाहिँ साइडवेजमा छ, तपाईँले बाई नै गर्ने हो भने 370-80 को लेभलमा आयो भने मजाले बाई गर्नुभयो हुन्छ, ट्रेडको लागि ठिकै छ यो पनि। इपिएस पोजिटिभसम्म छ, 100को नेटवर्थ भएको यो कम्पनीको। प्रमोटरको लकिङ खोल्ने पिरियड पनि 26मा 25मा छ, 12 मेगावाटको प्रोजेक्ट, तत्काल त्यो एङ्गलबाट पनि डराउनु पर्ने। 18,98,000 किता सप्लाई भएको यो कम्पनी। तर मैले ट्रेडकै लागि हो भने यति धेरै सप्लाई भएकोमा जानु पर्दैन भन्छु क्या। अघि मैले थुप्रै वाचेसमा दिएँ, 10 लाखै सप्लाई भएको कम्पनीहरू सस्तो मूल्यमा उपलब्ध छ, हामी ट्रेड गर्ने हो भने त्यतातिर ध्यान दिनुपर्छ भन्ने मेरो सुझाव है। अब अर्को छ भन्नुभएको छ बिएफसी। बिएफसीको कुरा गर्नुहुन्छ भने यसमा पनि वेट एन्ड सी गर्नुभयो हुन्छ, खासै मोमेन्टम देखिएको छैन बढ्ने खालको, यद्यपि मूल्य घटिनदा खासै भोल्युम आएको छैन, धेरै नघट्ला। तपाईँले यो कम्पनीलाई 381 को नजिक आउँछ भने क्याच गर्नुभयो हुन्छ है ट्रेडको लागि। अब बिएफसीको पनि सप्लाई एङ्गलबाट हेर्नुहुन्छ भने 34,19,000 किता मात्रै हो। कम्पनीको इपिएस पोजिटिभ र 132 को नेटवर्थ छ, ठिक ठिकै टाइपको कम्पनी मान्न सकिन्छ फाइनान्समा यतिको कम्पनीलाई है। यो विश्लेषण चाहिँ के हुन्छ भने यदि बजेट भाषणमा अन्तिममा मैले के कुरा जोड्छु भने यदि बजेट भाषणमा सेयर बजार सम्बन्धी केही एकदमै पोजिटिभ कुरा आयो भने यो विश्लेषण सबै मिल्दैन है। के हुन्छ त भन्दा एकदम पोजिटिभ इम्प्याक्ट पर्छ र बढ्न थाल्छन्, रेसिस्टेन्स एरियाहरू ब्रेक गर्न थाल्छन् कम्पनीहरूले। अनि बजेट भाषणमा केही नराम्रो कुरा आयो भने चाहिँ जुन मैले सपोर्ट भनिरहेको छु ती सपोर्टहरूलाई कम्पनीहरूले ब्रेकडाउन दिन सक्छन् र घट्न सक्छन् नराम्रोसँग। यो कुरा पनि तपाईँ हामीले ख्याल गर्नुपर्ने हुन्छ है, किनभने प्राविधिक विश्लेषण मिल्ने भनेको अन्य कुरा यथावत रहेमा मात्रै हो। कहिलेकाहीँ फन्डामेन्टल कुरा न्युजहरू त्यस्तो खालको आयो भने चाहिँ प्राविधिक विश्लेषण मिल्दैन। कतिवटा मिडियामा कति इन्टरभ्यू दियो, गफ अलि बढी भयो अरे, कुनमा रहेछ हजुर यस्तो भएको? सप्लाई कम भएको बेस्ट हाइड्रो कुन छ? मसँग युपिसिएलको सेयर छ, यो बेचेर किन्नु पर्ने छ। मैले अघि नै भने बिडिसी होइन, एमसिएचएल, अनि त्यसपछि गएर तपाईँको एससीएससी लगायतका कम्पनी मैले वाचलिस्टमा अघि दिइसकेँ हजुरलाई। डोर्दीको इन्ट्री पोइन्ट मैले डोर्दी अघि कुरा गरिसक्यो क्यारे। एमएलबिएल हेरियो महालक्ष्मी, एलबिबिएल लङ टर्मको लागि इन्ट्री गरे कस्तो हुन्छ? डिभिडेन्ड क्षमताको कुरा गर्नुभएको छ, लङ टर्मको लागि कस्तो हुन्छ? एमएलबिएलको क्षमता खासै छैन क्यारे होइन। महालक्ष्मीको एमएलबिएलको लाभांश क्षमता 3 छ होइन, 3.16 छ, पछि फोर्थ क्वार्टरसम्म 4-5 बनिहाल्ला, त्यति चाहिँ देला पक्कै पनि यसले। एलबिबिएलको पनि त्यस्तै त्यस्तै हो क्षमता चाहिँ है। एलबिबिएलको 3.47 छ, त्यही हो फोर्थ क्वार्टर रिपोर्टसम्ममा चाहिँ 5-6 बन्ला। सबैभन्दा बढी क्षमता भएको थर्ड क्वार्टर अनुसार केएसबिबिएल हो है, कामना सेवा विकास ब्याङ्क। तपाईँले भनेको दुवै कम्पनी लङ टर्मको लागि बेटर नै छन्, सपोर्टमै छन्। यसको चाहिँ 11.68 छ यसको लाभांश क्षमता। यो चाहिँ थर्ड क्वार्टर रिपोर्ट अनुसार सबैभन्दा बढी लाभांश क्षमता भएको कम्पनी। एचआरएल आगामी बुलमा कतिसम्म पुग्ला? मैले त 15-16सम्म सयको अपेक्षा राखेको छु है। सानीमा बाई जोन भनिदिनुहोस् न भन्नुभएको छ, सानीमा रिएड जोन भन्नुभयो होइन। सानीमाको रिएड जोन हेर्नुहुन्छ भने अहिले 273सम्म चाहिँ एकचोटि जाला, त्यसपछि करेक्सन आयो भने 50 बढीमा है, बढीमा 50 नत्र 60कै लेभलबाट फर्किन सक्छ। रिएडको लागि तपाईँले 50को जोन हेर्नुहोस् अबको करेक्सनमा। तर कम्पनी स्ट्रङ भएको हुनाले अहिले यहाँ एकदमै स्ट्रङ बाई देखिएको छ। लाभांश क्षमता 7.95 छ थर्ड क्वार्टर रिपोर्ट अनुसार। फोर्थसम्म पुग्दाखेरि 10सम्म पुग्न सक्ला। 14 EPS 147 net worth भएको यो कम्पनी विषम परिस्थितिमा पनि आफ्नो एनपिएललाई एउटा वाञ्छित सीमाभित्र राख्न सफल रहेको थियो। यति कुरा चाहिँ बुझ्नु होला सानिमाको बारेमा। नाइस भन्नुभएको छ। सर एनएचडिएल कम्पनीको बारेमा भनिदिनुहोस् न, ब्रोकर होल्डिङ राम्रो देखिन्छ, 460को डब्लुएसी छ, म होल्डिङ छु, 600सम्म पुग्न सक्ला यो कम्पनी? बुलसम्म मजाले एनएचडिएल 600 पुग्छ है, किनभने यो स्ट्रङ कम्पनी मध्ये हो र यसको अर्को कुरा चाहिँ सप्लाई कम छ। इपिएस 13, वितरणयोग्य मुनाफा एनएचडिएलको 13 नै छ, 116 नेटवर्थ भएको यो कम्पनीको 35,94,000 किता मात्रै सप्लाई हो। त्यस कारण 436तिर यदि करेक्सन दिन्छ भने तपाईँको थप्न मिल्ने अथवा नयाँ बाई पनि गर्न मिल्ने कम्पनी हो। तपाईँको बाई रहेको छ 460मा, माथि पर्नुभएको चाहिँ रहेछ, तपाईँ पहिलेको पुरानो बाई हो जस्तो लाग्यो। ए सरी 460 भनेपछि तपाईँको तल नै किन्नु भएको रहेछ नि, तपाईँले यही लेभलतिर लास्ट डेमा किन्नुभयो कि? एनिवे ठिक छ, मजाले होल्ड गर्नुभयो हुन्छ। तपाईँले भनेको जोनमा चाहिँ यो कम्पनी मैले पुग्ने मानेको छु है आगामी बुलमा चाहिँ, किनभने कम्पनी स्ट्रङ छ, यत्तिकै यसको फन्डामेन्टल अवस्था कायम रह्यो भने चाहिँ है। त्यस कारणले क्वार्टर रिपोर्ट आउँदाखेरि चाहिँ फन्डामेन्टल अवस्था कस्तो रहन्छ भन्ने कुरा चाहिँ हेर्नु होला है त। एनएचडिएल कम्पनीको बारेमा भनिदिएँ मैले, ल साथीले सोधेको। सर सिपको लागि सबै सेक्टरको दुई दुईवटा कम्पनीको भिडियो बनाउनु पर्यो। ओके, ल यसको लागि छुट्टै भिडियो गराउने छु है त। इएनएल के गर्ने अब सर भन्नुभएको छ। इएनएल 890मा छ इमर्जिङ नेपाल। अब तल्लो जोनमा किन्नु भएको थियो भने थोरै थोरै प्रफिट बुक गर्ने बारेमा पनि ध्यान दिने हो कि। तर एउटा कुरा के ख्याल गर्नु पर्यो भने यसको चाहिँ सप्लाई थोरै छ, 5,56,000 किता मात्रै। अनि प्रमोटरको लकिङ 25को 5 2 महिना 16 भनेपछि तत्काल खुल्दैन। तपाईँ होल्ड नै गर्नुहोस्। एडीमा स्ट्रङ बाई नै देखिएको छ, यसलाई ब्रेकआउट दिने सम्भावना अधिक देखियो है, यसलाई ब्रेकआउट दिने सम्भावना अधिक, नयाँ आय बनाउन सक्छ। करेक्सन आउने खालको सिम्टम्स देखियो भने मात्रै निस्कनुहोस्, नत्र चाहिँ मजाले होल्ड गर्नुहोस् यो कम्पनी। ल लगभग तपाईँहरूका जिज्ञासा रावा र डोल्टी हेऱ्यो, तपाईँहरूका जिज्ञासा ठ्याक्कै सकियो होइन। यो भिडियोमा आएका जिज्ञासा आज यति नै जोडेँ। हाम्रोतिर आज चाहिँ हिजोको हावाहुरीको कारणले नेट लाइन केही पनि छैन, सो आज छोटो भिडियो जोडेँ। नेक्स्ट भिडियोमा आएका जिज्ञासालाई समेटेर फेरि अर्को भिडियो बनाउँछु। कुनै जिज्ञासा छ भने कमेन्ट गर्नुहोला। आजको लागि तपाईँहरू माझबाट ओझेल पर्छु। यहाँको समय शुभ रहोस्। नमस्कार, शुभ समय।